फाइनल्ली हामी चाहिँ टाउनमा आइपुगिसकेका छौँ। सागर र म। के छ भन्न?
के छ हालखबर?
ठिक छ भन्दै थियो कालीले। अनि
के छ भन्दै चाहिँ कालीले।
पुरा घुमघाममा आइयो होइन।
ल।
पोर्टल्यान्डे भन्ने ठाउँमा गइपुग्यौँ हामी चाहिँ। पोर्टल्यान्डेबाट चाहिँ हामी सानसुसी रोड भन्ने ठाउँबाट चाहिँ जङ्गलै जङ्गल हुँदै हामी टाउनको सिसेल्सको यो टाउनको बस टर्मिनलमा आएको छौँ। यो चाहिँ बस टर्मिनल हो। अनि हामी चाहिँ हाम्रो बसमा कार्डमा पैसा सकिएछ, त्यही भएर यसो कार्ड हाल्नको लागि पनि हामी कार्ड हाल्ने ठाउँमा जाँदैछौँ, पैसा हाल्ने ठाउँमा जाँदैछौँ होइन। अनि त्यसपछि कहाँ जाने ल भन त? काहीँ छक्का जाउँ, के छ हेरौँ के कसो हुन्छ होइन।
लगभग त्यहाँको भाग्य कस्तो छ चम्काउन पऱ्यो, चम्किन्छ कि बिर्सिन्छ।
लक्क हो होइन। भागे चम्किन्छ यतापट्टि पैसा हाल्ने ठाउँ चाहिँ होइन। पैसा हालेर आऊ यता ट्याक्क लाएर। सबैजना कार्डमा पैसा हाल्नलाई लाइन बसिरहेछन्, हामी नि यहाँ गएर पैसा हाल्छौँ होइन। अफ्रिकाको काली कालीहरू देखाउँछु म, गोरी पनि देखाउँछु, सबै देखाउँछु तपाईँहरूलाई म होइन।
त्यसरी नयाँ नयाँ भिडियोहरू हेर्न पाउनुहुन्छ कालीहरूको,
नयाँ नयाँ भिडियोहरू कस्तो कस्तो छ होइन, त्यो सबै हेर्न पाइन्छ।
अफ्रिकाको काली कालेहरूको।
सबै यहाँ टर्मिनलमा बस वेटिङ गरेर बसिरहेछन् होइन। हामी चाहिँ यहाँ सुपर मार्केटको भित्रबाट जाने त होला नि होइन। के खाने हो त के त? भोक लागेछ?
मान्छे त खाएर आयो क्या।
खानेकुरा छ त्यहाँभित्र?
खै दिदीहरूले खुलाउला नि अहिले, दिदीहरू भएन
दिदीहरू छैनन् होला, 2 बजे मात्र आउँछ होला जस्तो लागेको छ दिदीहरू।
किन त्यस्तो गरेको?
खै यहाँको पुरा लोकलहरूले चाहिँ राति काम गर्दैनन् होइन, अनि दिदीहरूलाई चाहिँ बाहिरको भयो नि त, त्यही भएर उनीहरूले चाहिँ राति काम गर्छन् क्या। तिमी त लास्ट ह्यान्डसम देखेछ त भाइ यार, के हो? कपाल ह्यान्डसम देखेको छ, काली काली देखेर हो कि।
कालीलाई देखेर हो क्या अब।
हामी चाहिँ यहाँ मार्केटतिरबाट जाँदैछौँ, भित्रभित्रबाट होइन। कपाल गर्मी छ यार।
स्पिकर लिने होइन,
जेबिएलको नेपालमा सस्तो पाउँछ यार स्पिकरहरू। त्यो नेपाल जाने भएपछि यहाँ त किन्नु। दालो खाना खाँदा रहेछ। गाडीलाई चाहिँ कसले कुच्चाइदिएछ त नि पुरा? के त गाडीलाई चाहिँ कसले कुच्चाइदिएछ भने कि?
रिस उठेको मान्छेले बुझाइदियो होला।
रिस उठ्यो होला, जाँड खायो होला, त्यही भएर कुच्चाइदियो जस्तो लाग्छ। चस्मा लाउँदा त लास्ट ह्यान्डसम पो देखिँदो रहेछ त के बेर भयो त यार।
खतरा हो नि म है, यता
खतरा हो नि, काली त्यतिकै भुतुक त त्यतैबाट जान्छ कि, जसरी पनि रोकिन्छ क्या, रोकिनु चाहिँ। बबाल गर्मी खाएर आइयो। त्यो माथि डाँडाबाट आएको हामी गइरहेको छ नि त। कस्तो चिसो है मास,
चिसो हुँदै आएको है।
कस्तो चिसो हुने है मासला।
त्यो चाहिँ मैले त्यो डाँडा जहिले पनि जान मन लाग्छ कि त्यो डाँडामा
माथि जाँदा बबाल, तर मासलाई अहिले चार्ज लाग्ने बनाएछ कि,
त्यहीँबाट जाने रमाइलो गर्नु।
बिजोक रमाइलो गर्नुहुन्थ्यो। त्यहाँ अहिले कोपनियामा 100 रुपियाँ लाग्ने बनाएछ। अनि वारीको यो उसमा थ्री ब्रदर हिल्समा 100 रुपियाँ लाग्ने बनाएछ कि, पहिला थिएन। तिमीलाई म जुन
यो थ्री ब्रदर हो, त्यो तिनवटा छ, टुप्पो टुप्पो थ्री ब्रदर हो।
तिनवटा छ, एउटा दुईवटा तिनवटा थुम्का छ क्या त्यहाँ चाहिँ। ल मेरो भाइ र म यहाँ छौँ होइन। यहाँ चाहिँ सिसलको पार्क छ यहाँ यतापट्टि होइन। यहाँभन्दा यता यो चाहिँ
स्पिकरहरू राखेको थियो
कहाँ? ए बाटोभरि के को लागि हो यो?
यो प्रोग्राम केरल उस छ अरे अहिले 30मा हो कि कतिमा
ए उसमा इन्डिपेन्डेन्ट डेको दिन होला कि उनीहरूको, त्यो दिन पनि भव्य हुन्छ नि यहाँ त।
कतिमा
तर के हाम्रो समाजमा हुँदैन, टाढा छौँ यहाँबाट।
इन्डिपेन्डेन्ट अस्ति त लेबर डे पो दिएको होइन।
लेबर डे हो, इन्डिपेन्डेन्ट डे यो पर्सिको लागि होला कि 22 तारिक भन्ने कुरा कालीसाले केक भनिरहेको थियो नि। भोलिमा आएर मेरो के गर्छु फेरि। हामी चाहिँ सिसेल्सको पार्कमा आइपुगेका छौँ। यहाँ चाहिँ इन्डियाको पहिलाको प्रेसिडेन्ट त्यो के अरे महात्मा गान्धीको चाहिँ शालिग छ यहाँ। यतापट्टि माथि देख्न सक्नुहुन्छ झन्डा फरर फहराइरहेछ। बापुको शालिग छ यहाँनिर, नेल्सन मण्डेलाको शालिग छ।
ब्याक साइड गर्नु न ब्याकवाला
हामी आएको ठाउँ चाहिँ त्यही हो, माथि गएर त यो यहाँको चाहिँ ब्रिटेनसँग चाहिँ स्वतन्त्र भएको उपलक्ष्यमा चाहिँ यिनीहरूले चाहिँ स्वतन्त्रता दिवस मनाउनको लागि चाहिँ यहाँ झोके झकाउ गरेका छन्। यो चाहिँ हो इन्डिपेन्डेन्ट हाउस।
बनाउँदै थियो कन्सर्ट स्टेज निकालेछु।
अनि त्यो झन्डाहरू सबैहरू राखेको चाहिँ यहाँ सबै चोकतिर सजाइरहेको रहेछ है। यतातिरको झन्डाहरू हालेर होइन, पर्सि निकल्सीको लागि चाहिँ इन्डिपेन्डेन्ट डे हो कि यहाँको, त्यही भएर त
इन्डिपेन्डेन्स हाउस भन्ने सब त्यहाँ लेखेको छ।
त्यो यताको चाहिँ इन्डिपेन्डेन्ट हाउस हो होइन। यो चाहिँ ब्रिटेनसँग चाहिँ स्वतन्त्र भएको थियो। पहिला चाहिँ ब्रिटेनले राज्य गरेको थियो यो ठाउँमा, अहिले चाहिँ उसबाट स्वतन्त्र भएर पुरा उसमा छ, इन्डिपेन्डेन्ट भएर स्वतन्त्र भएर बसेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ झन्डाहरू राखेर बाटोमा चाहिँ सजाउ भएर बसेको छ। यस्तो छ यहाँको चाहिँ अवस्था चाहिँ। कि सिचिल एरिया कता हो दिदी भनेर सोध न,
सिल एरिया चोकतिर चोकतिर
चोकतिर चोकतिर भनिदिइरहेको क्या तिमीलाई चाहिँ होइन।
तर हात्ती निस्किरहँदै गऱ्यो।
खै बुझ्यो क्या हो? बुझ्नु त बुझे जस्तो छ। सातो त सात झार्नुपर्छ है यता, सातो त सात झार्ने नि त,
त्यहाँ
नझार्ने